परमेश्वरलाई धन्यवाद भएको होस्। सबैजनालाई जय मसीह। म फेरि पनि तपाईँहरूको बिचमा आज उत्साहको वचन लिएर आएको छु। किन भनेपछि हाम्रो बिचमा मानिसहरूको कस्तो हुन्छ भन्दाखेरि धेरै मानिसहरूले अनि मैले जीवनमा केही गर्न सकेन, अनि जीवनमा मैले चाहिँ एकदमै निराश भए जस्तो, एकदमै हरेस खाए जस्तो है, अनि कसैले पुसअप गरिदिनु पर्ने, अलिकति इन्करेजमेन्ट गरिदिनु पर्ने, त्यस्तो कुराहरू भइरहेको कारणले गर्दा म तपाईँहरूको बिचमा आज एउटा उत्साहको छोटो वचन पढ्न गइरहेको छु। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यर्मिया उन्तिसको एघारमा लेखिएको छ है। अनि म तपाईँहरूलाई यो उत्साहको वचन किन दिन चाहन्छु भन्दाखेरि, आज हाम्रो हृदयमा चाहिँ यस्ता कुराहरूले भरिएको हुनसक्छ कि मैले चाहिँ अब केही गर्न सक्दैन भनेर, मैले चाहिँ अब यो जीवनलाई चाहिँ यति नै सक्छु, यो जीवन चाहिँ म अब चाहिँ ब्याकस्लाइड भए जस्तो, म चाहिँ अब अगाडि बढ्न सक्दैन भन्ने कुराहरू तपाईँहरूको हृदयमा जागेको हुनसक्छ। प्रिय मित्रहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई वास्ता गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई एउटा न एउटा योजनाको निम्ति बनाउनु भएको छ। हामीले त्यो योजनालाई जान्न आवश्यक छ। अनि त्यसै गरी यर्मिया उन्तिसको एघारमा पनि भनेको छ कि मैले तिमीहरूको लागि एउटा योजना बनाएको छु र त्यो योजनाहरू तपाईँ र मेरो निम्ति परमेश्वरले बनाउनु भएको छ र त्यो योजनालाई हामीले बुझेर अगाडि बढ्यौँ भने परमेश्वरले साँच्चै तपाईँ र मलाई अगाडि बढाउनु हुनेछ। परमेश्वरलाई धन्यवाद भएको सबैलाई